मुर्दाबाद भन्नेलाई मैले कहीँ भेटेँ भने म धरानमा भेट्नेवाला छु। र यो मुर्दाबाद सुर्दाबाद भनेर अहिले जो जो हर्क साम्पाङज्यूको एगेन्स्टमा लागिरहेछ, मलाई भविष्यमा उहाँहरू रुन्छ जस्तो लाग्छ। र हर्क साम्पाङज्यूलाई त्यति बेला मुर्दाबाद सुर्दाबाद भनेर होइन, त्यही त त्यो सुन्नुहोस्। अनि हर्क साम्पाङज्यूको त्यो पसिना बगाएको, दुःख गरेको, निष्ठावान सम्झिनुहोस्, उहाँको गाना सम्झिनुहोस् कि त्यत्तिकैमा मान्छे भावुक भइहाल्छ। तर अलिक गहिराएर जानुपर्छ है। म आफै पागल हुनु लागेँ। मेरो घर धरान छ, म मेयर साहब हार्यो भने म धरानै आउँदिनँ भनेको छु। यो भन्दा धरान छोड्ने र त्यो बाटो कहीँ ताप्लेजुङ कहीँ जानु पऱ्यो भने हाउजहाजमा जानु पऱ्यो भने बरु हेलिकप्टर बरु के गरेर त्यो धरान चाहिँ म नहेर्ने, साह्रै चित्त दुख्छ।
तपाईँ धरानै छोडिदिनुहुन्छ?
अब करोडौँ दियो भने त के थाहा, लाखौँ दियो भने त होइन। अब दुई चार पैसामा चाहिँ हर्क साम्पाङज्यूको अनुहार हेर्छ पैसा थाप्नुभन्दा अगाडि। त्यो गाना सुन्दै हर्क साम्पाङज्यूलाई चाहिँ यहाँ आँखामा राख्नुहोस्, जो पनि रुन्छ जस्तो लाग्छ। म सबैले मिल्नु मिल्नु दुईजना भन्छ, म चाहिँ नमिल्नु भन्छु।
किन तपाईँ चाहिँ त्यसो भन्नुभयो?
फेरि यो यस्तो खालको विवाद उत्पन्न भइरहन्छ।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ समाजसेवी व्यवसायी र उहाँ भुपू लाउरे हुनुहुन्छ मदन लिम्बू हसरा। उहाँ चाहिँ धरानको विषयमा अत्यन्तै धेरै जानकार व्यक्ति र अहिले उहाँ राजनीतिक केही विश्लेषण पनि गर्नुहुन्छ। उहाँसँग पनि केही कुराकानी गरौँ। सेवा र नमस्कार हजुर सर,
नमस्कार, धन्यवाद धन्यवाद।
आरामै हुनुहुन्छ हजुर?
आराम आराम कुशल।
के छ, केमा व्यस्त हुनुहुन्छ हजुर अहिले?
अहिले उही हाम्रो हर्क साम्पाङज्यूको धरानको
धरानमा यतिखेर होइन पुरा लफडा चलिरहेछ, त्यो अपडेटहरू तपाईँलाई सबै जानकारी होला सायद।
छ प्राय सबै छ।
तपाईँले के बुझ्नुभयो जुन मेयर उपमेयरको त्यो लफडा टाइपको छ नि अलिकति?
त्यो मैले बुझ्दा अलिकति एउटा इगो पनि हो,
हजुर।
अलिकति अलिक अज्ञानी पनि भइदियो हाम्रो उपमेयरज्यू, उपप्रमुख हाम्रो अमेरिकाको के अरे समर्थक छन् नि, एउटा फ्यान छ नि, थियो नि त प्रसन्न भट्टराईज्यू, उहाँले सिकाउनु भएको, मलाई पनि थाहा थिएन।
प्रसन्न भट्टराई। हजुर हजुर।
मेयर नभन्नु अरे, प्रमुख उपप्रमुख भन्नु अरे, शुद्ध भाषा।
शुद्ध भाषा।
म उहाँको पनि हेरिबस्छु नि त, त्यस कारणले हाम्रो मेयर प्रमुख उपप्रमुखमा अलिकति खटपट
ए अँ खटपट हुनै पर्ने चाहिँ खास के हो? यो श्रमदानको कुरो पनि आयो त्यहाँ होइन सर? जस्तै श्रमदानमा चाहिँ डोर हाजिर गरेर चाहिँ श्रमदातालाई चाहिँ बजेट छुट्याइए, पैसै दिए भन्ने खालको आरोप आयो नि त हर्क साम्पाङलाई त।
होइन, उहाँलाई सबै त्यही त, उहाँको कसैले भन्छ उचालिएको छ होइन, कसैले उचालेको, आफ्नै स्वविवेकले काम नगरेको र एउटा डिसिजन क्या आफैले लिनु नसक्ने, सोझो सादा सिधा पनि लाग्छ मलाई, जेन्टल पनि लाग्छ होइन। अनि आफै डिसिजन पनि, डिसिजन मेकर हुन्छ नि, आफै डिसिजन पनि गर्नु नसक्ने, अलिकति उहाँ अलिक बुद्धि पनि त्यति ट्यालेन्ट सेलेन्ट पनि हुनुहुन्न र
कसको कुरा गर्नुभयो तपाईँ, मेयर उपप्रमुखको?
उपप्रमुख हो। त्यस कारणले यो सबै मिश्रित हो, उचालेको पनि छ मेरो विचारमा होइन। उहाँहरूको पहिलादेखिको अलिकति खटपटले पनि हो।
उचाल्नु चाहिँ खास कसले उचाल्छ होला उपप्रमुख जस्तो व्यक्तिलाई चाहिँ? पार्टीकै मान्छेले हो कि
होइन, पार्टीकै हो, त्यसमा त 100% पार्टीको मान्छे हो, त्यसमा त कुनै दुविधा छैन।
फेरि पार्टीगत हिसाबमा अलिकति 17का वडाध्यक्षज्यू पनि लागि पर्नु भयो होला होइन? जस्तै उहाँ चाहिँ फेरि पार्टीगत हिसाबमा नगरको अध्यक्ष होला क्यारे होइन माओवादीको, अनि उपप्रमुख चाहिँ फेरि यता नगरपालिकाको चाहिँ उपप्रमुख बन्नुभयो, त्यही भएको हिसाबले हो कि?
त्यो पनि हो, मैले अघि तपाईँलाई सबै भने मिश्रितै छ यहाँ, खटपट पनि हो पहिलाको उहाँहरूको त्यो खटपट पनि हो। र यो कुराहरू हाम्रो उपमेयरज्यूलाई सबै थाहा छ, पैसा दिन्छ दिँदैन, डोर के अरे
जोर हाजिर।
डोर हाजिरहरू सबै उहाँलाई थाहा छ।
तर एक आपसमा अब को खुट्टा तानातान तानातान, अब मेयर साहबले चाहिँ तान्ने प्रयास गरेको जस्तो लाग्दैन। तर यो त्यस्तो केही पर्यो भनेदेखि मेरो विचारमा यो पार्टीको कुरा आउँदाखेरि उप-मेयर माओवादीको नभएर एमाले काङ्ग्रेसको भए पनि यो काण्ड चाहिँ आउँथ्यो नै जस्तो लाग्छ मलाई। यो पार्टी भएपछि एन्टी हुनै पर्यो, स्वतन्त्रसँग मिल्दैन र सबैले मिल्नु मिल्नु दुईजना भन्छ, म चाहिँ नमिल्नु भन्छु।
आउँछ। एन्टी हुनै पर्ने। किन तपाईँ चाहिँ त्यसो भन्नुभयो?
फेरि यो यस्तो खालको विवाद उत्पन्न भइरहन्छ, सबसे भला चुप, किनभने उहाँहरूको सिद्धान्त एजेन्डा केही मिल्दैन क्या, विचार पनि मिल्दैन, केही मिल्दैन। त्यस कारणले उहाँहरू आफ्नो आफ्नो तरिकाले हिँड्ने नै मेरो लागि चाहिँ यो मिल्नु एकछिन क्षणिकको लागि किन मिल्नु, फेरि भोलि विवाद आइहाल्छ, फेरि टाउको दुखाइछ।
मिलेर काम गरेको ठिक होइन उहाँहरू।
मिलेर उहाँहरू एक हल पहिलाको जस्तै जानु सक्दैन, एउटा मिलेर जान्छ त
तपाईँले भन्न खोज्नु भएको एकजना दाहिने एउटा देब्रे नै हो,
हो, दाहिने देब्रे नै हो, दाहिने त म पूर्व जाँदैछु तपाईँ पश्चिम भने कहाँदेखि मिल्नु, बुझ्नुभयो?
दाहिने देब्रे नै हो। अह अह
पूर्व जाने पश्चिम जाने, यो लफडा फेरि नहोस् क्या, विवाद नहोस्। बिचरा धरानको जनताहरूले साह्रै टेन्सन भयो, दुःख भयो, कति त रुयो।
तपाईँ पनि ठुलो फ्यान हर्क साम्पाङको त?
अनि उहाँलाई आक्षेप लाउँदा म पनि भावुक भएँ होइन। अनि उहाँले गाना अहिले राखेको छ नि एउटा, पारा मिलेन जेठा पारा मिलेन भन्ने, त्यो गानालाई कि म भावुक बनिहाल्छु, म प्रायः सुन्दिनँ, त्यति साह्रो मेरो मन कटक्कै खान्छ।
हजुर हजुर। त्यस
त्यो गाना र हर्क साम्पाङजीको सेरोफेरो, उहाँको सोच, उहाँको वे अफ लाइफ हुन्छ नि, त्यो आफ्नो जिउने तरिका, गर्ने तरिका आफ्नो आफ्नो ढङ्गको हुन्छ नि। त्यो गाना सुन्दै हर्क साम्पाङज्यूलाई चाहिँ यहाँ आँखामा राख्नुहोस्, जो पनि रुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
है।
म चाहिँ त्यति साह्रो त्यो गाना आउँछ सुने, तर अहिले पनि घरिघरि आउँछ। त्यो घरिघरि आउँदाखेरि चाहिँ त्यो मैले मायाले एकदम ऊ भएर क्या भावुक बनेर म त्यति सुन्नु सक्दिनँ, मनपर्छ होइन।
त्यस्तो।
त्यस कारणले उहाँहरूको एउटा केमिस्ट्री एउटा हुन्छ नि, सोच विचारहरू केही मिल्दैन क्या,
गीतले भने जस्तै पारा मिल्दै मिल्दैन
मिल्दैन मिल्दैन। उहाँहरू चाहिँ दुनियाँले मिलेर जानु भने म चाहिँ उल्टो पऱ्यो कि के हो, म चाहिँ फेरि विवाद नहोस्, आफ्नो आफ्नो तरिकामा जाने। म पनि मेरो वाइफसँग पारा नमिल्दा म 10 वर्ष नबोलेको, अब ऊ के अरे भाउजूले सोधे हुन्छ, सबसे भला चुप भन्ने छ क्या एउटा, चुपो लागेर आफ्नो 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 गर्ने।
त्यस्तो है। ए अँ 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 अँ
फेरि त्यो यस्तो हुन्छ क्या,
अँ
घरका बिल्ली लङ्का ढाए भन्छ क्या, त्यो तपाईँको यहाँ चोरी चोरी मेरोमा काहीँ भएन, आफ्नै साथीभाइमै हुन्छ क्या।
हजुर अँ
अरू त्यो भेदहरू उहाँहरूको एक आपसको खोलिँदै जान्छ मिल्यो भने, अनि पछि नमिल्दाखेरि झन् खतरा।
हजुर। जस्तै तपाईँहरू जस्तै होइन अभियन्ताहरू ले कतिपयले भन्नुभयो कि यो उहाँहरूको चाहिँ ठुलो समस्या चाहिँ के हो भने अब चुनाव आउन लाग्यो, 5 वर्ष भयो, हर्क साम्पाङले अब भ्रष्टाचार गर्न दिएन होइन, अब अलिकति नीतिगत भ्रष्टाचार चाहिँ हुन्थ्यो नै, त्यो ठेक्का सेक्का लगाएको भए भागबन्डा पाउँथ्यो, त्यही भएको कारणले पनि यो लफडाहरू सिर्जना भए पनि भन्छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा?
यो अब बोल्दा चाहिँ जे बोल्दा पनि भयो, आफ्नो आफ्नो विचार बोल्ने हो होइन।
हजुर।
अब त्यहाँनिर कुनै ब्याङ्कमा गार्ड, कुनैमा एक दुईवटा गार्ड हुन्छ, कुनैमा निकै टाइट हुन्छ होइन। अब हर्क साम्पाङजीकोमा भ्रष्टाचार गर्नु हामी सक्छौँ, हामी गर्ने प्रयास गरौँ भन्ने उनीहरूले सोच राख्छ जस्तै मलाई लाग्दैन, किनभने उहाँ एकदम स्ट्रिक्ट हुनुहुन्छ।
जस्तै अरूले चाहिँ त्यो भ्रष्टाचार अब
सेटिङ भन्छ नि, मेयरदेखि नै आउनु पऱ्यो नि त सेटिङ भएर। जब माथिको मान्छे आएन, जस्तै एयरपोर्टमा अस्ति काण्ड भयो नि, के लेखक रमेश लेखक, त्यो भिजिट भिसाको काण्डमा त्यो माथिदेखि नै हो नि त्यो सेटिङ, तर माथिलाई त थाहा मात्रै हुन्छ, प्रमाण त हुँदैन होइन।
हजुर हजुर ओहो।
त्यस्तै तपाईँको त्यहाँ भ्रष्टाचार गर्दा पनि पुरै सेटिङ नै हुनुपर्छ क्या, त्यसमा मेयर साहब पनि केही न केही इन्भल्भ हुनुपर्छ क्या, नभए सक्दैन, हुँदैन हुँदैन।
मेयर साहब नगरिन्जेल अरूको चान्सेस छैन है।
त्यस कारणले जोहरूले यो भ्रष्टाचार गर्नु पाइन्न, के गर्नु पाइन्न, पैसा पाइन्न। त्यो चाहिँ मेयर साहबको जुन चाहिँ विचार, उहाँको इमान्दारिता, उहाँको निष्ठावान भएको हुनाले त्यस्तो चाहिँ कसैले आशय गरेको छ जस्तो मलाई लाग्दैन।
नेपालमा त अब सिस्टम होइन, विधि विधान अनुसार चल्ने होइन, नीतिगत भ्रष्टाचार त जहाँ पनि हुन्छ, पर्सेन्टेजको आधारमा त नेपालैभरि होइन।
होइन, विदेशमा पनि हुन्छ नि।
अब यसरी चलिरहेको छ यो देश होइन। अब के होला त पछि गएर हर्क साम्पाङ जस्ता मान्छेहरू यो देशमा होइन प्रमुख आए भने त भ्रष्टाचार गर्न नपाउने रहेछ त, खर्च गर्नुको अर्थ रहेन नि त चुनावमा त।
अहिले हाम्रो बालेन शाह छ नि, उहाँमा पनि जब माथिको मान्छे स्त्री कडा छ भने, जस्तै म पनि मै फटा छु भने मेरो छोराछोरी पनि बिग्रिन सक्छ, तर म कडा छु भनेदेखि मेरो छोराछोरी बिग्रिने चान्सेस हुँदैन। त्यस्तै उहाँ मेरो के अरे प्रमुखको त हामी त छोराछोरी जस्तै हो नि त धरानको त। त्यस कारणले यो चाहिँ म चाहिँ अब बोल्दा त मान्छेले के गर्यो, त्यो गाडी बिग्रियो भने पनि त्यो बिग्रेको होइन, पेट्रोल चोरेको भन्छ, त्यो भन्नेले के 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 भन्छ। तर मलाई चाहिँ मेयरज्यू प्रमुखज्यू रहन्जेलसम्म कसैले भ्रष्टाचार गर्ने त्यस्तोहरू गर्ला, गर्यो भने अब खैर छैन, तर पनि म धेरै सम्भावना देख्दिनँ।
के सिक्ने अब 84 नजिकिँदै जाँदा त यो हर्क साम्पाङहरू जस्ता व्यक्तिहरू हेरेर आउँदा त खर्च खास नगर्दा पनि हुने भयो नि त चुनावमा त सर।
होइन, अहिले तपाईँ पुरा निहालेर विचार गरेर मनन गरेर हेर्नुहोस्, धेरै मान्छे सचेत भइसकेको छ। जे कुरो पनि समय सापेक्ष अलिकति समय सापेक्ष अलिकति त जे कुरो पनि विकास हुँदै जान्छ। अहिले पहिलाको मान्छे रहेन होइन। र हर्क साम्पाङज्यूलाई खुट्टा तान्नु भनेको ऊ आफै नाङ्गिनु हो।
नाङ्गिनु
र हर्क साम्पाङज्यूलाई त्यति बेला मुर्दाबाद सुर्दाबाद भनेर होइन, त्यही त त्यो सुन्नुहोस्। अनि हर्क साम्पाङज्यूको त्यो पसिना बगाएको, दुःख गरेको निष्ठावान सम्झिनुहोस्, उहाँको गाना सम्झिनुहोस् कि त्यत्तिकैमा मान्छे भावुक भइहाल्छ। तर अलिक गहिराएर जानुपर्छ है।
रात दिन होइन, रात दिन नभनी खटेको।
उहाँ हर्क साम्पाङज्यूको फेस ल्याउनुहोस् होइन, उहाँको रोगको पसिना बगाएको, रात दिन काम गरेको सम्झिनुहोस्, त्यो गाना सम्झिनुहोस्। अनि उहाँलाई विरोध गरेको सम्झिँदाखेरि झन् साह्रो उहाँ प्रमुखज्यू झन् डह्रो हुँदै जाँदैछ, बुझ्नुभयो नि। उहाँले जति विरोध गर्नु त्यति नै म त कस्तो लाग्छ भनेदेखि अबको 84मा वडाहरू पनि सबै स्वतन्त्र आउँछ जस्तो लाग्यो।
धरानमा।
किनभने वडाहरूले पनि, वडा अध्यक्षहरूले पनि काम गर्नु दिएन नि त, बुझ्नुभयो।
ओहो।
सेटै स्वतन्त्र आयो भनेदेखि त अनि यो एउटा कायापलट मिराकल, यो नभएको कुरा हुन्छ कि, नत्र पनि 10-12 जना चाहिँ आउँछ। हेर्नुहोस्, वडा अध्यक्ष स्वतन्त्रमा आउँछ। र यसपालि मलाई मेरो आफ्नो सोचमा पार्टीको कोही पनि वडा अध्यक्षहरू मेयरको त चान्सेसै छैन होइन। अब राम्रो राम्रो क्यान्डिडेटहरू राम्रो राम्रोहरू छानिदियो भने, यही श्रमदाताहरूभित्र छानिदियो भनेदेखि मेरो विचारमा वडामा अब कति वडाहरूले त छाडेर यो स्वतन्त्रमै उठ्छ कि जस्तो लाग्छ वडा अध्यक्षहरू।
वडा अध्यक्षहरू तपाईँले यो भनिराख्नु हुँदाखेरि अलिकति मान्छेलाई अभावको कारणले चुनावमा अलिकति बाध्यता होइन पनि होला, बिक्नुपर्ने त्यस्तो भूगोलहरू 20 नम्बर 4 नम्बर होइन वडाहरू लगायत सुकुम्बासी बस्तीमा चाहिँ अलिकति समस्यै आउँछ पनि भन्ने सुनिन्छ क्या, जता पार्टीले पैसा धेरै दियो उतै भोट हाल्छन् पनि भन्ने छ। अरू
अनि त्यसको अघि मैले तपाईँलाई क्लियर गरिहालेँ, अहिले यति इन्फ्लुएन्स हर्क साम्पाङज्यूको के भन्छ यति छ कि हर्क साम्पाङजीको ले जुन गरिरहेछ नि उहाँको प्रभाव, त्यसले मलाई लाग्छ अब करोडौँ दियो भने त के थाहा, लाखौँ दियो भने त होइन, अब दुई चार पैसामा चाहिँ हर्क साम्पाङजीको अनुहार हेर्छ पैसा थाप्नुभन्दा अगाडि।
हजुर हजुर। हो धरान
त्यसैले यो खालको कार्य हुन्छ अरू ठाउँ, तर हाम्रो मेयर साहबलाई एकताल उहाँको न त्यो के अरे दिमाग सोच्छ, धेरै सोच्छ, सोच्दाखेरि उहाँलाई दुई चार पैसा, दुई सय पैसा कमाउने भए त त्यो श्रमदान गर्ने त उता गएर दिनको 1000-800 के के कमाउँथ्यो नि होइन, दिनु पनि लाखौँ त दिँदैन होला नि त।
हो, अरू ठाउँ त 100% नै हुन्छ। हो।
त्यस कारणले मलाई त यो पनि सम्भव लाग्दैन।
धरान चाहिँ अलिकति धरान काठमाडौँ जस्तो सिटीमा चाहिँ अलिक शिक्षित र अलिक आर्थिक सम्पन्न भएको व्यक्तिहरू बसेको कारणले होइन उहाँहरू चाहिँ बिक्री हुनु, अब यहाँ करोडौँको घर छ, 10,000मा त बिक्री हुँदैन होइन।
म चाहिँ अलिक त्यो पनि हो, हुँदैन। तपाईँलाई भन्नुभयो नि के मान्छे सुकुम्बासीहरू, उहाँहरू पनि अब बिक्री हुनेवाला छैन, बढी आउँछ।
सुकुम्बासी अहिले श्रमदानमा उहाँहरू बढी आउनुभएको देखिन्छ होइन।
त्यही त, त्यो सबै निहालेर हेर्नुहोस् न, यो सबै प्रभाव हाम्रो हर्क साम्पाङज्यूको प्रभाव त्यति साह्रो परेको छ कि यो पैसा मैले थाहा फेरि गरिबहरू अलिकति इमान्दारी पनि हुन्छ, अलिक धेरै सोच्नु पनि सक्दैन होइन। त्यस कारणले त्यो पैसा थाप्नुभन्दा अगाडि हर्क साम्पाङज्यूको यहाँ बिचमा आइदिन्छ क्या अनुहार, बुझ्नुभयो?
कसरी
शिक्षित पनि भयो, त्यो पनि भयो। अनि धरानमा यो लफडा सफडाहरू धेरैहरू देख्यो, त्यस कारणले अब लाखौँ करोडौँ त्यो पनि त अब त्यो दिएर साध्य पनि हुँदैन। त्यस कारणले मैले है तपाईँलाई भनेको, म त वार्ड जस्तो मेयर सबै सेटै पो स्वतन्त्र आउँछ कि जस्तो लागिरहेछ मैले सम्झिँदा।
जस्तो लागिरहेछ तपाईँलाई?
र 10-12 जना त आउनुपर्ने हो स्वतन्त्र
यसो पनि भन्छन् नि 84मा त धरानका प्राय भोटरहरू त विदेशमा होइन हुनुहुन्छ, समर्थक हर्क साम्पाङको प्राय युकेतिर बढी बसोबास गर्नुभएको छ अरे, पछि चुनावमा उहाँहरू पनि आउन बेर छैन पनि भन्ने सुनिन्छ के।
होइन। सिचुएसन त्यस्तै भयो भने जस्तै मानिलिउँ अहिले नेपालमा 10 दल होइन, मैले सुनेअनुसार
दल त कति छन्
होइन, मतलब अलिक सक्रिय, अब तिनीहरू एकजुट भयो
सक्रिय अलिकति गठबन्धन
मेयर प्रमुखलाई हराउनु भयो भनेदेखि सोच्ला नभए उहाँहरू आउनु जरुरी छैन, मलाई उहाँहरू आउनु जरुरी छैन।
है।
मैले अस्ति पनि एक कसको इन्टरभ्यूमा भनेको थिएँ, मेरो घर धरान छ, म मेयर साहब हार्यो भने म धरानै आउँदिनँ भनेको छु। यो भन्दा धरान छोड्ने र त्यो बाटो कहीँ ताप्लेजुङ कहीँ जानु पऱ्यो भने हाउजहाजमा जानु पऱ्यो भने बरु हेलिकप्टर बरु के गरेर त्यो धरान चाहिँ म नहेर्ने, साह्रै चित्त दुख्छ।
तपाईँ धरानै छोडिदिनुहुन्छ?
यो चाहिँ मैले बाहिरदेखि आइराख्नुपर्छ जस्तै मलाई लाग्दैन मेयर साहबको हकमा है,
लाग्दैन है। मदन सर, तपाईँ त धेरै धेरै अगाडिदेखि धरानको बासिन्दा होइन, हर्क साम्पाङ मेयर साहब 3 वर्ष भयो मेयर हुनुभएको, त्योभन्दा अगाडिका पनि त धेरै राजनीतिक दल मेयरहरू हुनुभएको थियो पञ्चायतकालदेखि नै होला, किन तपाईँ त्यति साह्रो उहाँहरूसँग चाहिँ रिसाउनु भएको हो?
म त्यति कन्फिडेन्स छु होइन। अब त्यति बेला तेज प्रसाद राई भन्ने थियो होइन, रत्नचोकको, उहाँ त्यति बेला प्रधान पञ्च भन्थ्यो, शालिग्राम दाई होइन।
हजुर
हामी पनि अलिअलि त्यो फुचाफुची थियौँ, त्यति ज्ञान थिएन। अहिले जुन चाहिँ त्यो मुर्दाबाद भन्दै करायो नि, उनीहरू केही पनि जानेको छैन क्या, कुरै नबुझी हिँडेकोहरू।
हजुर हजुर, कुरै नबुझी।
त्यो पनि उसलाई कति कन्भिन्स गर्यो होला, म छु म भएँ यताउति दुई चार शब्द बोल्दैमा के भएर भनेर। नभए त्यो मुर्दाबाद भन्नेलाई मैले कहीँ भेटेँ भने म धरानमा भेट्नेवाला छु,
उहाँलाई
भेटेर राम्रो गरी कन्भिन्स गरेर खासमा तपाईँले हर्क साम्पाङलाई मन पराउँछ कि मन पराउनुहुन्न भन्ने मलाई सोध्नु मन छ।
भित्री हृदयले चाहिँ के भन्छ त होइन?
भित्री हृदयले भन्नुहोस्, आमा बाउ कसम खाएर भन्नुहोस् भनेर मलाई एकदम उत्सुकता भइरहेको छु क्या, उहाँलाई कन्भिन्स गर्ने, राम्रो बुझाउने, किन कसो यस्तो गर्दा गर्दै मेरो साहबले यस्तो गरेछ, उस्तो गरेछ, यस्तो गरेछ, खाइरहेको छैन होइन। अब त मलाई चाहिँ के चिन्ता भने मेयर साहबको यो श्रमदानमा जाँदा सबैजना मिलेर रिक्वेस्ट गरेर हुन्छ कि के गरेर हुन्छ, के गरेर हुन्छ, खाना टाइममा खिलाउनु पर्यो।
ठुलो समस्या
मलाई चाहिँ समस्या चाहिँ त्यो पो देखेँ, प्रमुख हो नि त उहाँ त, उहाँको प्रभाव त्यही त, त्यो चाहिँ मलाई एकदम मलाई धेरै सताएको चाहिँ अहिले त्यसले हो, बुझ्नुभयो नि।
हो। उहाँ त बिहानदेखि बेलुकैसम्म भोकै बस्नुहुन्छ।
अब बिहानदेखि बेलुका यति खाएर अब अब भगवान्ले वरदानै दिएको छ भने त अब दिएको छ जस्तो पनि लाग्छ, तर अब त्यो नदेखेको कुरा होइन, त्यसमा कुनै पुष्टि गर्नु सकिँदैन, त्यसमा आफू कन्फिडेन्ससँग बोल्नु सकिँदैन, त्यसमा अब होला मात्रै भनिन्छ। त्यो वरदान दिएरै होला, नत्र भनेदेखि त सकिँदैन।
सकिँदैन,
कुनै ग्यास्ट्रिक हुन्छ के हुन्छ, फेरि यस्तो नि त त्यो तपाईँ काम एकहोरो गर्नु र त्यो खटाउनु खटाउनु आफू फेरि लाग्नु, उहाँ त यत्तिकै लागिरहेको छ नि, त्यो त सबै दिमाग सिमाग कान सान आँखाहरू सबै थाकेको हुन्छ नि उहाँको त।
दिमाग पनि थाक्छ, शरीर पनि थाक्छ हैन?
म त ढुङ्गा टिप्ने त दियो, गाना गाउँदै दियो, उहाँ त त्यसो, उहाँ त धेरै सोच्नु परेको छ नि, त्यहाँ काम बिग्रिन्छ कि कसरी काम छिटो हुन्छ होइन।
हो।
र फेरि श्रमदान गर्नेहरू पनि यस्तो पाएँ, उहाँहरूलाई त्यो अल्छी सल्छी त्यो काम चोर भन्छ नि, ठग्ने सक्ने अनुहार स्टनबाजी के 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 होइन, म त खै छ त्यो होइन। उहाँ हाम्रो उहाँको त्यही त त्यही भोटमा पनि पैसा दिने बेलामा एकताल हर्क सम्पाङजी बिचमा आइपुग्छ क्या, मान्छे होइन कि उहाँको
छाया,
छाया, अनि त्यो पैसा लिँदैन। त्यस्तै तरिकाले उहाँले लु गरौँ है भनेपछि खै के भएको तै छाड मै छाड गरेर काम गर्छ। म त एकदम निहालेर हेर्छु क्या, निहालेर हेर्छु, म व्यक्तिहरू पनि सबै चिन्छु प्रायः।
ऊर्जा त्यसरी हैन, शक्तिहरू त्यसरी आउँछ क्या।
ऊर्जा कहाँदेखि आएको, जोस कहाँदेखि आएको।
हो।
पहिला त मलाई जहाँसम्म लाग्थ्यो गर्दैन थियो, एकैचोटि गली पनि भन्दिनँ, 3-4 बजीतिर लु अब जाउँ है भन्दा के गर्ने हो भन्दा गर्ने हो भन्छ, यो के हो कता हो, म आफै पागल हुनु लागेँ। त्यस्तो ऊर्जा त्यस्तो। र अब धरान चाहिँ बन्नु चाहिँ यस्तै हो भने धेरै समय लाग्दैन। मैले पहिला 2 वर्ष 1 वर्ष अगाडि आएर पनि अहिले मलाई अर्को कुरा खुसी चाहिँ के छ भनेदेखि मैले पहिला पनि भनेको थिएँ, श्रमदाताहरूलाई मैले पनि आउनुहोस् भनेको थिएँ होइन, श्रम गर्नु, श्रमदाताहरूलाई।
हजुर,
अहिले पहिलाभन्दा सबै जातिहरू आउनु थालेको छ है, समुदायहरू।
समुदायको है।
पहिला आर्यनहरू अलिक आउँदैन थियो, बाहुन छेत्री। एउटा अम्बिका बहिनीले कस्तो मजाले भन्यो, केले छेक बारेको छ र हाम्रो यो जातिहरू आउँदैन भनेर भन्दा बडो स्वाद मजा लागेको थियो उहाँले बोल्दाखेरि। तर अहिले चाहिँ आउनु थालेको छ है। त्यही त बिस्तारै बिस्तारै कसैको छिटो ज्ञान आउँछ, कसैको बिस्तारै आउँछ, बिस्तारै चाहिँ आउँछ। र यो मुर्दाबाद सुर्दाबाद भनेर अहिले जो जो हर्क सम्पाङज्यूको एगेन्स्टमा लागिरहेछ, मलाई भविष्यमा उहाँहरू रुन्छ जस्तो लाग्छ।
है, तपाईँहरू जस्तो समर्थक हुँदाखेरि त बेकारमा त्यसो भनेछौ भन्ने चाहिँ हुन्छ पछि उहाँहरूलाई, उहाँ आत्मग्लामी हुन्छ भनौँ न उहाँहरू
मलाई एकदम हुन्छ। र हर्क सम्पाङज्यूले पनि बोल्दाखेरि उहाँको प्रतिद्वन्द्वीलाई त्यति नराम्रो गाली गर्ने के के गरेको छैन, राम्रो गर्नुहुँदैछ, त्यो जुन ट्रिट गरिराख्नु भएको छ। र मलाई चाहिँ एक दिन चाहिँ उहाँहरू ठुलो पश्चाताप पर्छ जस्तो लाग्छ। पछि पछि एक दुईजना त सुसाइड पनि गर्नु बेर छैन।
है।
मेरो भविष्यवाणी चाहिँ किन त्यसरी भन्ने गरेछु भनेछु भनेर
एउटा जुन निकै लामो हैन एजेन्डा मुद्दा भनौँ, धरानको खानेपानी मुद्दा, सप्तकोशीदेखि पानी लाने, यस विषयमा त फेरि केन्द्रले बजेट या प्रदेशले 4 करोड मात्र छुट्याएछ, 4-5 अरबको जुन प्रोजेक्टलाई हैन, किन हेपेकै हो नि त मदन सर धरानलाई?
होइन। यो पनि हर्क सम्पाङज्यूकै पथमा उहाँकै म चाहिँ उमा हिँड्छु। एक त बजेट छैन देशमा, फेरि यसपालि बडो विध्वंस गरेछ, त्यो पनि अरू मेयरबाददेखि दिन्थ्यो कि दिँदैन थियो।
देशमा ऋण छ।
हर्क सम्पाङज्यूको अनुहार हेरेरै बुझ्नुभयो,
थोत्रे गाग्री नै मन्त्रालयमा ल्याउनु भयो त।
त्यो हेरेर पनि त्यति अब बिस्तारै बिस्तारै बढाउला नि। अहिले देशको स्थिति पनि त राम्रो छैन, अहिले धेरै कटौती गरेको छ, तपाईँहरूले त्यो हेर्नुभयो कि भएन, जहाँ जहाँ गर्नुपर्ने विकासहरू निकै कटौती पनि गरेको छ अहिले। त्यति भए पनि अहिलेको सिचुएसनमा अब बिस्तारै बिस्तारै दैलेखदेखि के निस्किँदैछ, ऊ डाइभोर्स मेरिन डाइभोर्सबाट त अब लाखौँ हेक्टरको जमिनमा हुँदैछ। अब बिस्तारो पैसा आउला ढुकुटीमा नेपालको अलिकति।
धेरै अहिले हामी आत्मनिर्भर भइसकेको छौँ नि, कुखुरा सुखुरा माछा साछा सुँगुर पहिला पहिला त सबै इन्डियादेखि ल्याउनु पर्ने थियो होइन। अब ग्यास पनि दैलेख भन्ने ठाउँमा आयो अरे, कति 50 वर्षसम्म पुग्ने गरी होइन। अब त्यसमा तेल आयो भने त अझै अब केही हुन्छ होला केही। तर धरानमा यसपालिको प्राकृतिक प्रकोपमा मेयर साहब नभए म धरान अरूले सोचेको छैन, खत्तमै हुन्थ्यो जस्तो लाग्छ मलाई।
है, बाढीले।
त्यो के अरे बाढीले खत्तमै। अनि त्यो पानी नआएपछि पिउने पानी छैन, त्यो माथि बाढी आइदिएको छ। मेरो विचारमा धेरै विस्थापित हुन्थ्यो धरान, अस्तव्यस्त, धेरै ध्वस्त।
अब कहिले जाँदै हुनुहुन्छ तपाईँ होइन धरानतिर चाहिँ यसो अवलोकन?
म त जहिले पनि जाउँ जाउँ लाग्छ। अब अहिले एक त गर्मी, अनि यो मन्दीमा पनि अलिकति मन्दीले पनि दिएको छ दनक।
हजुर,
अहिले हामी जस्तै यो बिचको बिचौलिया यो व्यापारीहरूलाई यो मेन त मेरो त यो रियल इस्टेट हो नि त,
ओहो, थप्पै छ।
सबभन्दा अप्ठ्यारो रियल इस्टेटलाई परेको छ अहिले। त्यसलाई ब्याङ्कलाई सबैलाई परेको छ, नपरेको होइन, एउटा चिया पसलेलाई पनि परेको छ। तर सबभन्दा धेरै एफेक्ट चाहिँ हामी
ठुल्ठुलो कारोबार, ठुल्ठुलो बजेटका होइन, रियल इस्टेट हो।
यो रियल इस्टेट गर्ने, हाउसिङ साउजिङ गर्नेहरूलाई निकै अप्ठ्यारो परेको छ। अब त्यहाँ जाँदाखेरि गाडी लानु पऱ्यो, 15-20 हजार त तेलै चाहियो।
हो,
बरु त्यो 15-20 हजार यहाँदेखि पठाइदिएँ, बुझ्नुभयो नि।
चाहियो।
कोही कोहीहरू कहाँ कहाँ विदेशदेखि बर्थडे मनाउनु आउँछ क्या छोराको, लाखौँ खर्च गरेर, यसो सम्झिन्छु त्यो पैसा त बरु होइन।
देश विकासमा।
म त कहिले कल्पना गर्छु मेरो छोराको छोरीको बिहा भएको छैन, बिहा म त श्रमदानको दिन क्या, बुझ्नुभयो, बिहानदेखि बेलुकैसम्म मैले कल्पना गरेको भोज
त्यहीँ। भोज त्यहीँ, श्रमदान पनि हुने भन्ने खालको।
त्यही। बरु आफ्नो छोराछोरीको बर्थडे 1-2 लाख खर्च गरेर आउनुभन्दा त त्यहाँ श्रमदानमा खानासाना खिलायो भने धर्म पनि हुने, सहयोग पनि पुग्ने, सबैलाई सबैलाई भलो हुन्थ्यो क्या।
अन्त्यमा के भन्नुहुन्छ हजुर?
अब म चाहिँ अन्तमा चाहिँ केही होइन, हर्क सम्पाङज्यू हाम्रो प्रमुखज्यूलाई टेन्सन नदिनुहोस्, बचाउनुहोस्। उहाँको स्वास्थ्यको श्रममा जानेहरूले अलिकति याद गरिराख्नुपर्छ, तपाईँहरूले याद नगरेको भनेको होइन, फेरि अन्यथा नसम्झिनुहोस्। र अलिकति धेरै के पुसअप गर्नु पर्यो उहाँलाई खानामा, अलिकति उहाँलाई जोर जबरजस्ती हुन्छ कि रिक्वेस्ट गरेर हुन्छ कि के गरेर हुन्छ, हँसाएर हुन्छ कि के गरेर हुन्छ, टाइममा खिलाइदिनु भए। र अहिले धेरै सचेत प्राय प्राय हर्क सम्पाङज्यू आएर होला प्राय सिटीहरूमा टाउनहरूमा धरान चाहिँ निकै सचेत भएको देख्छु। त्यो अनुसारले हो भनेदेखि धरान छिट्टै नै त्यो अहिले धेरै श्रममा पनि आउनु थालेको छ। त्यो के अहिले पहिलाको क्या हाम्रो बाउ बाजेले कुरा गर्थ्यो फर्मा परमा परमा परमा, त्यो एकदम मलाई मजा लागिरहेछ। अनि त्यो मादल उपहार दिने ज्ञानबहादुर दाई कुन ठाउँ पो त्यहाँ श्रम गर्दाखेरि उहाँको घर दुईवटा रहेछ, बचाइदिएको मादल बजाएर गाना गाएर है, मलाई त्यो खुब मजा लागिरहेछ। उहाँको आज श्रममा पनि आउनुभएको छ, म अघि बिहानदेखि नै हेर्दैछु। र त्यस कारणले उहाँलाई उहाँको स्वास्थ्यको र सबै प्राय अहिले जस्तो छ माहौल त्यस्तै भइराखोस् होइन।
हेर्नु हजुर।
र श्रममा विशेष अब बजेट छैन धरानमा त्यति साह्रो, देशमै पनि छैन, अनि श्रमले नै विकास नगरी फेरि धरानमा साथ पनि दिएको छ क्या।
छैन। हो।
हामी लाउरेहरू पनि छौँ, हाम्रो त्यहाँ ढुङ्गा मुढा इत्यादि इत्यादिहरू अलिकति हाम्रो त्यहाँ बिजी पनि छौँ न। अझै योभन्दा अझै जति गरेको छ यति पनि ठिकै छ, तर अझै उत्साह सुत्साह सबै छ, अलिक भेला भइदिए दिनमा दिनमा 4-5 हजार भइदिए
श्रमदाताहरू।
श्रमदाताहरू, 4-5 हजार दिनमा, एभरेजमा 4-5 हजार। शनिबार मात्रै गऱ्यो भने अब एभरेजमा लिनुहोस् न 30 चौको 120।
अचम्म लाग्दैन तपाईँलाई यो श्रमदान हेरेर?
म त त्यही भनेर त म त अहिले त बिहानदेखि त्यहीमै स्टिक के अरे टिभीमै
बिना पैसा 3 वर्ष भइसक्यो श्रमदान गरेको गरेकै।
त्यो बजेट धेरै भएको सरह भइरहेको छ क्या अहिले, बुझ्नुभयो, त्यो श्रमदानले गर्दाखेरि। अब यस्तै हो भनेदेखि त नेपाल होइन धरानलाई त संसारले पो चिन्छ होला हौ। अब यस्तै भइराख्यो भनेदेखि त अब टुरिस्टहरू पनि आउला क्या हेर्नु, कस्तो चाहिँ व्यक्तिहरू बसेको छ भनेर।
खालि श्रमदान।
त्यहाँ त टुरिस्टको त त्यहाँ त आउजाउ त बाक्लो पो हुन्छ जस्तो लाग्छ हौ। हाम्रो हर्क सम्पाङज्यूलाई, हाम्रो पार्क अनि हर्क सम्पाङज्यूको हामी के अरे हामी जनताहरूलाई हेर्नुको लागि नि कस्तो रहेछ धरानी जनताहरूको दिमाग कहाँ के त्यो अनुसन्धान गर्नु आउला हौ संसारकै मान्छेहरू।
समर्थन।
त्यहाँ त म त भविष्य त राम्रो पो देख्छु। अब मेरो पनि अलिकति काम भयो भने त्यहाँ एउटा घर बनाउँ भन्दैछु धरान उता के अरे चिन्डे डाँडा मुनि माथि बिच के भन्छ त्यो च्यान डाँडा, च्यान डाँडाको
धरानमै सिमले छेउछाउ, सिमले
त्यता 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 मलाई चाहिँ आयो भने पनि त्यहाँ म त सर्दु माथि उमै बस्छु नि आश्रममै, मच्छर पनि चल्दैन, झिङ्गा पनि छैन, स्वास्थ्य सफा।
ओसोमा बस्नुहुन्छ।
म त्यो तल होटेलमा बस्दिनँ।
हुन्छ सर, समय दिनुभयो, जानकारी गराउनु भयो।
र धरानको जय होस्, धरानको सबै जनताहरूको जय होस्, धरानको जय होस्, मेयर साहबको जय होस्।
हुन्छ, धन्यवाद छ हजुरलाई। हस्।